पर्छ भनेको छ, यसले निर्देशन गरेको छ। यतिकै होइन कि यसको पनि प्रोटोकल हुनुपर्छ भनेको छ। अनि त्यसै गरी के भन्छ भने वुमेन सेफ्टी सपोर्टबाट होइन, अनि सोसल सर्भिसेस प्रवाह गर्दाखेरि स्पेसल एसेन्सियल एलिमेन्टको रूपमा के भनेको छ भने सोसल सर्भिसेस प्रोभाइड गर्दाखेरि यो सर्भिस अहिलेसम्म क्लिनिकल प्रोटोकलहरू के भन्छ भने हेल्थको क्लिनिकल प्रोटोकल छ, स्वास्थ्य के भन्छ भने सामाजिक सेवा प्रवाह गर्दाखेरिको प्रोटोकल छैन भने सामाजिक सेवा प्रवाह गर्दाखेरि पनि एउटा के भन्छ भने गाइडलाइन र प्रोटोकल बन्नुपर्छ भनेको छ यसमा। यो स्वास्थ्य सामाजिक सेवाभित्र के के सेवा पर्छ भन्छ, तर प्रवाह गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ, एउटा प्रोटोकल हुनुपर्छ भन्ने कुरा पनि निर्देशन गरेको छ। भने यसले सामाजिक सेवा प्रवाह गर्दा रेफर गर्दाखेरि सामाजिक सेवा प्रवाह गरिरहँदाखेरि रेफर त गर्छौँ भने रेफर त हामी प्रोटोकल बिना रेफर गरिरहेछौँ। अनि के भन्छ भने मोनिटरिङ मेकानिजमको भनेको service provision, social service, referral र मोनिटरिङको लागि एउटा प्रोटोकल हुनुपर्छ भनेको छ, यसले निर्देशन गरेको छ। अनि त्यसपछि कम्युनिटी इन्फर्मेसन यो अवेरनेस रेजिङको लागि आइसी मेटेरियल छपछपी बनाउनुपर्छ, कम्युनिटी एफएमहरूबाट यसको बारेमा जनचेतना जगाउनुपर्छ, यो सबै सोसल सर्भिसेसहरू कम्युनिटी एफएममा जानुपर्छ। अहिले के हुन्छ भने हामी कम्युनिटी एफएमको अवधारणाबाट लैङ्गिक हिंसा, लैङ्गिक विभेद आधारित महिलामाथि हुने हिंसाका कुराहरू एफएमहरूबाट थुप्रो के भन्छ प्रकाशित सामग्रीहरूबाट लोकल भाषामा सबैले बुझ्ने किसिमबाट गर्नुपर्छ भन्ने निर्देशन गरेको छ। त्यहीँको भाषामा अब कम्युनिटी एफएमबाट कुनै ठाउँमा गएर नेवारी भाषामै जरुरी छैन प्रवाह गर्नुपर्छ भने चाहिँ त्यहीँको लोकल भाषामा गर्नुपर्छ भनेर। अनि 12 नम्बरमा के छ भने कम्प्लिटली रूपमा सोसल रिइन्टिग्रेसन र रिहेबिलिटेसनको बाटोमा भनेको छ। रिइन्टिग्रेसनलाई कसरी डिफाइन गर्ने भन्ने कुराहरू भनेको छ। भनेको।